म यहाँहरूको साथी सिलु आज पनि यो साँझको एक कप चिया लिएर यहाँहरूसँग केही बेर बिताउन आएको छु। बाहिर चिया खाँदै चाहिँ मैले भोलि क्लासको लागि तयारी गर्दै थिएँ। म चाहिँ एउटा पारिवारिक अध्ययन विज्ञानको विद्यार्थी भएको हिसाबले, एउटा टिचर भएको हिसाबले, आमा भएको हिसाबले र घरको परिवारमा यहाँहरूको जस्तै थुप्रै रोलहरू परिचय भएको हिसाबले चाहिँ जब परिवारको कुरा आउँछ, आफूले गर्ने कामहरूको कुरा आउँछ, चाहे जेसुकै काम गरौँ, चाहे जेसुकै पढौँ, जेसुकै व्यवहार गरे पनि आफ्नो त्यो के भन्छ अरे, बर्मा गए पनि कर्मसँगै भन्छ नि, केटी मान्छेहरूलाई चाहिँ घरको काम त सँगसँगै लागेर जहिले पनि आइरहेको हुन्छ। र भोलि मैले पढाउने च्याप्टरमा चाहिँ संसारैभरिका वुमेनहरूको रोल, उनीहरूले चाहिँ कतिको पेड काम गरिरहेको हुन्छन् र अनपेड लेबर कतिको गरिरहेको हुन्छन्, त्यो विषयमा जुन कभर गरिरहेको थिएँ। अनि यो किताब पढिरहँदा, यो च्याप्टरहरू हेरिरहँदा चाहिँ आफैले आफैलाई प्रश्न गरेँ, मैले यदि बाहिर काम गर्छु भनेदेखि मैले अब कलेजमा पढाउँछु होइन, त्यसबाहेक बाहिर काम गरेर आएपछि मैले घरमा आएर बस्न साथ टिभी हेरेर बस्न पाउँछु त, अथवा रेस्ट गरेर बस्न पाउँछु त, अथवा चाहिँ मैले तुरुन्तै गएर किचनमा गइहाल्छु र मेरो बच्चाहरू हुर्किसकेका छन्। तर कतिजनाको चाहिँ सानो बच्चा भएको आमाहरूले पनि हतार हतार काममा 8 घन्टा 9 घन्टा काम गरेर घर आउन साथ जब केटा मान्छेहरूले चाहिँ एकछिन फ्रेस भएर चाहिँ म एकछिन रेस्ट गरेर बस्छु भनेको बेलामा केटी मान्छे चाहिँ तुरुन्तै किचनमा गइहालेको देखिन्छ। हाम्रै घरहरूमा पनि, आफ्नै वरिपरि, आफ्नै छिमेकमा, परिपाटीमा पनि हाम्रो समाजमा त्यो देखिरहेको हुन्छ। हामी अगाडि बढिहाल्छौँ किनभने हामीले हाम्रो आमाहरूले त्यसरी काम गरेको देखेका छौँ, हाम्रा सासूहरूले हराएको देखेका छौँ, सासूहरूले काम गरेको देखेका छौँ। गर्नुपर्छ भन्ने हामीलाई चाहिँ एउटा त्यो के भन्छ त्यो एक्सपेक्टेसन राखिएको छ। र जब हाम्रो आमाहरूले चाहिँ भ्याइ नभ्याइ भएर सबैलाई खुसी पार्न, सबैको घर मिलाउने, खाना मिठो खाना बनाउने, तयारी पारिदिने, सबैलाई सबै कुरा रेडी गरिदिने कामहरू गरिरहेको हुन्छौँ। जानी नजानिकन त्यही कुरा चाहिँ हाम्रो सत्य भनेर, त्यही कुरा यथार्थ भनेर हामीले पनि गर्दै आइरहेका हुन्छौँ। मेरो माको कुरा गर्दा she was a housewife, माले बाहिर कहिले काम गरिसेन, त्यो स्कुलिङको पाइसेन, तर घरमा जति काम गरिसेको त्यतिको काम यदि बाहिर गरेर गएको भए चाहिँ त्यसको कतिको भ्यालु हुन्थ्यो त होइन। अहिले रिसर्चमा हेरिरही पढ्दै गर्दा चाहिँ जसले घरमा बसेर काम गरिरहेको हुन्छ उनीहरूले चाहिँ झन्डै 1,15,000देखि 1,20,000सम्म उनीहरूको स्यालेरी हुनुपर्ने हो, the amount of work they do होइन। हामीले त बाहिर गएर जे जति काम गरेको हुन्छौँ त्यो आएन साथ त केटी मान्छेहरूले चाहिँ घरमा आएपछि त तुरुन्तै नै सेकेन्ड सिफ्ट स्टार्ट गरिरहेको हुन्छ। त्यसले गर्दा दोहोरो काम गरिरहेको हुन्छ, 40 घन्टा काम बाहिर गर्छ भने चाहिँ घरमा आएर अर्को 40 घन्टा गरिराखेको हुन्छ। त्यति काम गरिरहँदा पनि कहिलेकाहीँ काम गर्नु नराम्रो कुरा होइन, गर्नुपर्छ। जति शरीर चलायो त्यत्तिकै नै मनलाई पनि, आफ्नो शरीरलाई, व्यक्तित्वलाई, स्वास्थ्यलाई राम्रो हुन्छ, त्यो त भन्दै आएको छु। तर त्यति भन्दा भन्दा पनि आज यो मानसिक स्वास्थ्यको कुरा गर्दै आएको 58 दिनमा आइसक्दा हुन्छ नि, 58 डेजमा आइसक्दा चाहिँ कहिलेकाहीँ चाहिँ आफैले सोध्नु मन लाग्यो, जब मान्छे काम गर्दा गर्दा थाक्छ, थाकिरहँदा चाहिँ त्यो कुरालाई ए कस्तो छ त तिमीलाई, कस्तो भइरहेछ, के गरिरहेछौ भन्ने न त सोध्ने मान्छे हुन्छ, अथवा चाहिँ उसले गरिरहेको कामको न त अप्रिसिएट कसैले गर्छ भने त्यतिखेर चाहिँ मन भित्रभित्रबाट चाहिँ एक किसिमको नैराश्यता, एउटा उदासीनता आउँछ। र आज त्यो सबैलाई, हरेक मान्छेलाई नै हुन्छ, तर अझ बढी चाहिँ मैले वुमेनहरूलाई भन्न चाहन्छु, किनभने बाहिर पनि काम गरेर आउँदा अनेक मान्छेहरूसँग भेट्दा आफ्नो काममा पनि राम्रोसँग गर्नु पर्यो, एकदम 10वटा हात भएको जस्तो गरी काम गरेर आयो, घरमा आउँदा तुरुन्तै किचनमा बस्यो, घरको सरसफाइदेखि लिएर बालबच्चाको केयर गर्ने अथवा चाहिँ त्यसबाहेक चाहिँ केयर गिभिङ रोल हुन्छ। यदि घरमा चाहिँ बुढाबुढीहरू हुनुहुन्छ, वृद्धहरू हुनुहुन्छ, बिरामीहरू हुनुहुन्छ भने चाहिँ सबैभन्दा पहिलो केयर गिभर, केयरटेकर त आइमाई नै हुन्छ, धेरै जस्तो मदर्स नै हुन्छ अथवा चाहिँ वाइफ नै हुन्छ भनेदेखि त्यो सबै कामहरू गरिरहँदा पनि कहिलेकाहीँ चाहिँ शरीर मात्र थाकेर मान्छे बिरामी हुँदैन, जब मन थाक्छ नि, कसैको त्यसको कदर हुँदैन भने त्यसले चाहिँ मान्छेलाई एकदमै कमजोर पार्दै जान्छ। र जब मानसिक स्वास्थ्यको कुरा आउँछ त्यतिखेर चाहिँ हामीले कतिपय कुरामा चाहिँ हाम्रै घरमा हुनुभएको आमाहरूलाई, छोरीहरूलाई, अब बुहारीहरूलाई अझ भन्न चाहन्छु, अनि उनीहरूलाई चाहिँ त्यो अप्रिसिएट नगर्दा तिमीले के गरिरहेछौ, कसरी गरिरहेछौ भनेर छोरालाई सोध्नुको सट्टा बुहारीबाट एक्सपेक्टेसन बढिराख्दा अथवा चाहिँ मेरो छोरीले चाहिँ सुख पाओस्, मेरो हामीले आमा भएकै हिसाबले पनि कति कुरामा हुन्छ नि, आफ्नो छोरीले चाहिँ कतै पनि केही काम गर्न नपरोस् अथवा रेस्ट गरोस्, घर जान साथ रेस्ट गर्न पाओस्, ए मेरो ज्वाइँले त सबै काम गर्नुहुन्छ कस्तो जाति हुन्छ भन्ने परोस् भनेदेखि त्यही कुरा चाहिँ जब बुहारीको कुरा आउँदा चाहिँ मेरो बुहारीले त धेरै गरिदिनु, सबै छोराले गर्नु परेको छ भन्छौँ। हामी आफूहरूले नै भन्दा चाहिँ त्यो एउटा हाम्रो नै त्यो सोचाइमा चाहिँ परिवर्तन ल्याउनुपर्छ भन्न ठान्छु। किनभने म जसरी एउटा बुहारी हुँ, जुन एक्सपेक्टेसनमा म आएको थिएँ त्यस्तै गरी म एउटा सासू पनि हुँ भनेदेखि मैले मेरो यदि मेरो छोरीले सुख पाओस् भन्ने चाहन्छु भनेदेखि मेरो बुहारीले पनि सुख पाओस् भनेर हामीले सोच्नुपर्छ। त्यो चाहिँ त्यो परिवर्तन हामीले केटी मान्छेहरूले पनि आफू आफूमा ल्याउनुपर्छ। किनभने जब हामीले चाहिँ बुहारीबाट एक्सपेक्टेसन राख्न थाल्छौँ अथवा चाहिँ हामीले आफूले चाहिँ मैले मरिमेटी गरेर आफूले छोराहरूलाई सिकाउन छोड्छौँ अथवा उनीहरूले गर्नु हुँदैन भने सबै कुरा पुर्याइदिन थाल्छौँ, त्यसको असर चाहिँ हरेक परिवारमा परिरहेको हुन्छ। किनभनेदेखि हामीले नगर्दा नगर्दा चाहिँ अरूले हामीलाई कदर गर्नुपर्छ, हामीले गरेको कामको एउटा मान हुनुपर्छ भनेर त्यो हामीले आफै मान लिन छोडिरहेको हुन्छौँ, त्यसलाई सम्मान गर्न हामीले छोडिरहेको हुन्छौँ। र हामी जस्तै थुप्रै घर परिवारमा जसले चाहिँ सबै कुरा भित्र बाहिर सम्हालिरहनु भएको छ अनि उनीहरूलाई चाहिँ कसैले नि ए गर्यो तिमीहरूले ठुलो कुरा गर्यो सट्टा चाहिँ ए यति पनि नगरी के गर्थ्यौ त भन्ने भयो भने बार बार त्यही भयो भने मान्छेलाई चाहिँ भित्रबाट एउटा जब हतोत्साह हुन्छ, मन बस्छ, त्यतिखेर चाहिँ त्यही त्यत्तेरिका मैले यति गरेर पनि कसले पनि देखेन भनेर चाहिँ उसलाई केही गर्नलाई अगाडि बढ्ने त्यो जागर उत्साह हुँदैन। त्यसको असर चाहिँ मानसिक स्वास्थ्यमा बिस्तारै बिस्तारै पर्दै जान्छ र जब त्यो मानसिक स्वास्थ्यमा एक किसिमको आघात हुन्छ अथवा चित्त दुख्छ, यो भएन कसैले नि हेरेन भन्ने हुन्छ, त्यसपछि चाहिँ शरीरमा पनि त्यसको असर देखिँदै देखिँदै जान थाल्छ। त्यसको साथसाथै कहिलेकाहीँ चाहिँ हामी भन्छौँ नि, मैले हिजो अस्ति केटा मान्छेहरूको स्वास्थ्यको बारेमा, मानसिक स्वास्थ्यको बारेमा कुरा गर्दा के भन्यो भनेदेखि जब उनीहरू कहिलेकाहीँ झर्किएर बोलिरहेको हुन्छन् अथवा चाहिँ कुनै बेलामा आक्रोश देखाइरहेछन् भनेदेखि उनीहरूको अभिव्यक्ति त्यही नहुन सक्छ, उनीहरूलाई कुनै स्ट्रेस परेको हुनसक्छ, काममा चाहिँ कोहीसँग केही कुरामा त्यो बेमेल भएको हुनसक्छ र आफ्नो मनको कुरा कसरी पोख्ने भन्दा चाहिँ घरमा आएर त्यो आफ्नो सेफ स्पेसमा चाहिँ उनीहरूले त्यसको आक्रोश व्यक्त गरिरहेको हुन्छन्, आफूलाई सबैभन्दा माया गर्ने मान्छेलाई चाहिँ रिस पोखिरहेको हुन्छन् भनेर त्यो भने। त्यसको जस्तै गरेर केटी मान्छेहरूले पनि जब कुनै कुरामा झर्किएर बोल्छ आफ्नो लोग्नेसँग अथवा आफ्नो छोराछोरीहरूसँग भनेपछि त्यतिखेर चाहिँ हामीले पनि परिवारको सदस्यहरूले के सोच्नुपर्छ भनेदेखि ऊ त्यस्तो नेचरको थिएन, उसले जहिले त्यसरी झर्केर बोलिदिनु के भइरहेछ उसलाई, कतै गाह्रो पो भइरहेछ कि हामीले बुझ्न पो बुझेनौँ कि शरीरमा पो कष्ट भएको छ कि मनमा पो के भइरहेछ कि कुनै समस्या भनेर उसलाई जब त्यो हामीले बुझ्न थाल्छौँ, सोध्न थाल्छौँ, आज किन यस्तो नमिठो पकाएको सट्टा चाहिँ तिमीलाई कस्तो भइरहेछ तैपनि तिमीले पकायौ भनेर हाम्रो एउटा कन्भर्सेसनमा हामीले त्यो एउटा फरकपना ल्याउन थाल्छौँ नि, त्यसमा नै एउटा यो मानसिक स्वास्थ्यको लागि सन्चो पार्ने मलमको औषधिको सुरुवात त्यसैबाट हुन्छ। किन यस्तो झर्केर बोलेको को सट्टा चाहिँ के कुरा भएन भनेर सोध्यो भनेदेखि अथवा चाहिँ यति नमिठो किन पकाएको को सट्टा चाहिँ यति गरेको छु मैले, आमै खान पाएँ सँगै भएर मैले पनि यो गरिदिन्छु, मैले पनि के गरिदिन सक्छु भने जस्तो कुनै बेलामा चाहिँ हामीले आवेगको सट्टा आफूलाई कुनै बेला झरक्क बोल्न मन लागे पनि अलिकति रोकिएर त्यसबाट फरक हिसाबले सोधेको खण्डमा चाहिँ मान्छे हो, सबैले खोल्न सक्छ आफ्नो मनको बह र बोल्न सक्छ, तर बोल्नलाई त्यो अवसर दिनुपर्छ। त्यो अवसर सृजना गरिदिन चाहिँ हामी परिवारका सबै सदस्यहरूको उत्तिकै हात हुन्छ। मैले छोरी भएको हिसाबले म चाहिँ मैले यो घरमा जे गरे पनि हुन्छको सट्टा चाहिँ बुहारीलाई पनि त मान्छे हो भनेर उसलाई पनि कहिले थकाइ लागेको छैन, उसले पनि मजाले सुत्न पाउनुपर्छ र छोराले घरमा पुरै काम गर्दा पनि केही हुँदैन, किनभने म पनि दुईवटा छोराहरूको आमा हुँ, छोराहरूलाई काम गर्न सिकाएको छु, उनीहरूले काम गर्दा उनीहरूको जीवनसाथीहरूले सुख पाउँछन् भने उनीहरूकै परिवार बलियो हुन्छ नि र काम गरेर त कोही पनि सानो हुँदैन। त्यसले गर्दा मेरो छोराहरूले चाहिँ आनन्द गरेर बस्नुपर्छ, बुहारीहरूले काम गर्नुपर्छ भन्ने त्यो एउटा विचार मानसिकता हामीले नै हटाउनुपर्छ। र छोरी मान्छेले पनि छोराको जस्तै अधिकार पाउनुपर्छको सट्टा चाहिँ हामीले आफूले आफ्नो केयर गरेको छौँ भने जुन बेलामा पर्छ त्यो बेलामा हामी उत्तिकै सक्षम भएर उत्रिन सक्छौँ भनेर त्यो एउटा सेल्फ केयरको भावना हामी सबैले रिगार्डलेस छोरा छोरी जे भए पनि त्यो गर्नुपर्छ। र जहाँसम्म लाएर अनपेड वर्कको कुरा आउँछ, जुन किताब मैले पढिरहेको थिएँ, जुन भोलिको लागि कभर गर्दैछु, त्यतिखेर चाहिँ कति कुरामा चाहिँ सबै कुरालाई पैसाले तिर्न नसकेला, घरमा काम गरिरहँदा घरको कामको लागि तलबै दिन नसकेला, दिनुपर्छ भन्ने पनि छैन, तर मिठो बोलीले तिर्न सकिन्छ। कहिलेकाहीँ एउटा स्याबासीले, एउटा चाहिँ प्रोत्साहनले, एउटा उत्साहले, ओहो तिमीले यस्तो मिठो पकायो, कसरी बनाएको, मलाई पनि सिकाइदेऊ न, त्यति मात्र भन्यो भने उसले त्योभन्दा दोब्बर मिठो बनाएर खुवाउन थाल्छ। आहा कस्तो राम्रोसँग लुगा पट्टाएको अथवा घरको काम कसरी गरेको, म पनि यसरी गर्न चाहन्छु भन्यो भने उसले अझ सिकाउन थाल्छ। त्यो आमामा, त्यो गृहिणीमा चाहिँ एउटा ममता भरिएको टिचर हुन्छ, गुरु हुन्छ, उसले सिकाउनलाई जहिले पनि तत्पर रहन्छ। तर हामीले त्यसको सम्मान गर्नुको साटो, सिक्नुको साटो चाहिँ जहिले पनि यति पनि भएन भने सबै कुरालाई चाहिँ हामी यतिकै सित्तैमा आएको उसले गर्नै पर्ने थियो भनेर लिँदा चाहिँ आफ्नै घरको शक्ति भन्छु होइन, वाइफको अथवा मदरको चाहिँ मन भाँचिरहेको हुन्छ, भित्रबाट उनीहरू खस्किरहेको हुन्छन्। जब घरमा आमाले अथवा आफ्नो पत्नीले अथवा आफ्नो घरको मुख्य महिलाको मानसिक स्वास्थ्यमा चाहिँ फरक आयो भने, ऊ नै थाकी भने, ऊ नै गली भने, उसमा नै रस भएन भने, उसले नै के गर्न सकेन भने त त्यसको असर त घरभरि सबै परिवारलाई नै पर्छ। घरको खम्बा हो आइमाई भनेको, र त्यो खम्बाको हामीले कदर गरेनौँ भने, उसको महत्त्वलाई जानेनौँ भने, उसलाई अप्रिसिएट गरेनौँ भने चाहिँ त्यसको असर सबैलाई नै पर्न सक्ने हुनाले आज यही भन्न चाहन्छु। 58औँ दिनमा आउँदा मानसिक स्वास्थ्यको कुरा गर्ने 58 दिनमा आउँदा के भन्न चाहन्छु भने तपाईँको आफ्नो घरमा आफ्नो आमालाई, आफ्नो पत्नीलाई, आफ्नो बुहारीलाई, आफ्नो छोरीलाई, आफ्नो दिदीबहिनीहरूलाई, उनीहरूलाई जे गरिरहेको छ यसै मल्टिटास्कर हुन्छन्, कति कोमल भावना भएको हुन्छ, त्यो कुराहरूको मान गरौँ, माया गरौँ, उनीहरूलाई के भइरहेछ भनेर सोधौँ, किनभने अलिकति माया दियो भने उनीहरूले चाहिँ त्यसलाई त्यो एउटा सलाइको काँटीले मैनबत्ती बलेको जस्तै अझ बढी उज्यालो छर्न सक्छन्। तर कहिलेकाहीँ उनीहरू पनि झर्के भने, कहिलेकाहीँ रिसायो भने, कहिलेकाहीँ आक्रोश पोख्यो भने चाहिँ त्यसलाई आफूले नलिकन चाहिँ के भइरहेछ त, के गर्न सकिन्छ भनेर सोध्यो भने त्यो पग्लिने बाटो धेरै हुन्छ। त्यसलाई त्यो शान्त गर्ने अथवा हिल गर्ने बाटो अथवा निको गराउने बाटोहरू उपाय खोज्न सक्छौँ। त्यही भएर कति कुराहरू चाहिँ हामीले ठुल्ठुलो कुरा गरेर अस्पतालै जानुपर्छ भन्ने छैन, मानसिक रोग नै भनेर लिनुपर्छ भन्ने छैन, तर सानो कुराहरू जीवनमा चाहिँ कति मिठो सानो सानो कुराहरूले बनेको हुन्छ नि। जब हामीले त्यो सानो सानो कुराहरूलाई टेक केयर गर्न थाल्छौँ, सानो सानो कुराहरूमा ध्यान दिन थाल्छौँ, त्यो कुराहरूले चाहिँ हाम्रो जीवनमा ठुलो नकारात्मकता ल्याउनुभन्दा ठुलो विध्वंस हुनुबाट चाहिँ जोगाउँछ। लाइफ is beautiful जहिले पनि भन्ने गरेको छु नि। अनि कुनै बेलामा थाकिरहँदा अथवा रिस उठ्दा अथवा कुनैबाट केही कुरा चित्त दुख्दा चाहिँ हामीले वुमेनहरूलाई भन्न चाहन्छु, यो चाहिँ आमाहरूलाई भन्न चाहन्छु, गृहिणीहरूलाई भन्न चाहन्छु, केही कुरामा यदि तपाईँ एकदमै थाक्नु भएको छ भने, मन दुखेको छ भने, चित्त दुखेको छ भने, मन भरङ्ग भएको छ भने, हरे कसैले केही हेरेर भने नैराश्य भएको छ भने केही नभए पनि बाहिर निस्किनुहोस्। त्यो प्याटर्नबाट जेमा गरिरहनु भएको छ त्यसबाट निस्केर एकछिन बाहिर चिसो हावामा बस्नुहोस्, मिठो हावामा बस्नुहोस्, एक कप चिया लिएर बस्नुहोस्, आफूलाई ध्यान दिनुहोस्, के कुराले चाहिँ मलाई यस्तो भइरहेछ, मैले यसमा के चेन्ज गर्न सक्छु भनेर त्यसमा आफूलाई सोच्नको लागि टाइम दिनुहोस्। र त्यो एक कप चियासँगै आफूले सोचेको कुरा, आफूले आफूसँग थाहा पाएको कुरा चाहिँ आफ्नाहरूलाई सेयर पनि गर्नुहोस्, किनभने जब हामीले पोख्छौँ नि अनि मात्र अरूले थाहा पाउँछ। कहिलेकाहीँ चाहिँ हामीले उसले मेरो कुरा सबै बुझिदिइहालोस् मनले, तिमी मेरो यत्रो वर्ष बिहा भएको भयो त्यति पनि मन नबुझे के भनेर हामीले चाहिँ एक्सपेक्ट गरिरहेको हुन्छौँ। त्यो जब हामी एक्सपेक्ट गर्छौँ अरूबाट आश गर्नु नै, त्यसले चाहिँ हामीलाई निराश बनाउनुको ठुलो जड हो भनिन्छ। त्यसले गर्दा चाहिँ आश गर्नुको सट्टा आफूले के गर्न सकिन्छ गएर भनौँ, मलाई यस्तो भइरहेछ, आज गर्न सकिरहेको छैन, शरीर गाह्रो भइरहेछ, सन्चो भएको छैन, तिमी गरिदेऊ न, हजुर गरिदिस्यौ न भन्यो भनेदेखि हामीले मिठोसँग बोल्दा केही न केही त भइहाल्छ। तर नभनिकन उसले थाहा पाउला भनेर बसेर मात्र हुँदैन, त्यही भएर बोल्नुपर्छ, मिठोसँग बोल्नुपर्छ। तर यदि आफ्नो साथी, आफ्नो जीवनसाथी पनि कहिलेकाहीँ झर्केर बसेको छ भने, त्यसमा निराशा छ भने त्यो कुरालाई चाहिँ हामीले के भनेर बुझ्नुपर्छ भने पक्कै पनि there must be reason, केही कारणले होला भने त्यो कारण पत्ता लगाउनलाई चाहिँ हामीले प्रयास गर्नुपर्छ। भनिहाल्छु नि फेरि कतिचोटि मैले बुद्धको कोट गर्छु, संसारमा दुःख छ, हरेक परिवारमा हरेक मान्छेको जीवनमा कुनै न कुनै दुःख त भइ नै रहेको हुन्छ, तर त्यसका दुःखका कारणहरू पनि हुन्छन्। के कुराले त कहिलेकाहीँ चाहिँ परिवारमा भएको गृहिणीहरूलाई, आमाहरूलाई कसैले पनि अप्रिसिएट नगएको भएर दुःख भइरहेको हो कि, अथवा छोराछोरीहरूले बुझेनन् भनेर दुःख भएको हो कि, अथवा चाहिँ आफूले गर्दा गर्दा चाहिँ शरीरमा समस्या भएर हो कि, अथवा स्वास्थ्यमा हो कि, पैसाकोले हो कि, के कारणले हो, जब त्यो कारण थाहा पाउँछौँ नि, त्यसपछि दुःख निवारण गर्ने उपायहरू पनि हुन सक्छन् र त्यो निवारण गर्ने चाहिँ उपायहरू पनि फेला पर्छ। आफै नभए आफ्नो मन मिल्ने मान्छे जोसँग आफूले पोख्न सकिन्छ, कोही मेन्टर होला, कोही शुभेच्छुक होला, उनीहरूसँग सेयर गर्न सकिन्छ र त्यसबाट पनि भएन, त्यसले चाहिँ कन्टिन्युसली गरेर आफ्नो शारीरिक स्वास्थ्यमा नै पनि असर गर्न थाल्यो भने चाहिँ हामीले प्रोफेसनल हेल्प लिन पनि पछि पर्नु हुँदैन। त्यही भएर आजको यो 58 दिनमा आउँदा मानसिक स्वास्थ्यको कुरा गर्दै आएको झन्डै 2 महिना बितिसक्दाको आज 58 दिनमा चाहिँ आजको एपिसोड चाहिँ म ती सबै वुमेनहरूलाई, त्यो महिलाहरूलाई, त्यो आमाहरूलाई, त्यो पत्नीहरूलाई भन्न चाहन्छु कि सबैभन्दा पहिला चाहिँ आफ्नो केयर गर्नुहोस्। तपाईँको जीवनसाथीले गरोस् नगरोस्, तपाईँ आफ्नो चाहिँ साथी बन्नुहोस् है। र फेरि पनि आज धेरै दिनपछि साथीको स्पेलिङ अर्थाउँदैछु, अर्थ अर्थाउँदैछु, यहाँहरूलाई बताउँदैछु। साथी भनेको चाहिँ एस भनेको सेल्फ केयर हो। सेल्फ केयर गर्नु एकदम आवश्यक छ। आफूले आफ्नो गरेन भने असले अरू कसले गर्छ, होइन? र ए भनेको चाहिँ अप्रिसिएट your self, आफ्नो यो शरीर, आफ्नो मन, तपाईँ आफूलाई चाहिँ अप्रिसिएट गर्नु। किनभने मलाई फलानुले राम्रो भन्देला, यसले यस्तो गरिदिएको भन्देला भने अरूलाई कुर्दै गर्नु भने त त्यो दिन आउला भन्ने छैन र तपाईँ चाहिँ जहिले पनि निराशा नै भन्ने हुन्छ। त्यही भएर कसैले भनोस् नभनोस्, आफूले यदि कुनै काम अघिको तपाईँभन्दा अहिलेको तपाईँ भनौँ न, हिजोको तपाईँभन्दा आजको तपाईँ के बेटर गर्नु भने आफूले आफैलाई चाहिँ एप्रिसिएट गर्नुहोस्, स्याबासी दिने गर्नुहोस्। जब त्यो गर्नुहुन्छ नि, त्यो एप्रिसिएसनको भाव आफूबाट आउँछ नि, त्यो कुरा चाहिँ फैलिँदै अरूमा पनि जान्छ। आफूले गरेको कुराको एक्नोलेज पनि गर्नुहोस्, मैले आज यति गरेँ भनेपछि गुड जब सिलु, तिमीले यति गर्यौ भनेर चाहिँ आफूले आफूलाई भन्नुपर्छ। त्यसपछि टी भनेको टाइम। टाइम एकदमै महत्त्वपूर्ण छ। हामी मलाई यसले भन्ला त्यसले गर्ला भनेर त्यो समय खेर फालिरहनुको सट्टा चाहिँ आफूले समयमा के गर्न सकिन्छ गर्ने र टाइम टाइममा चाहिँ आफूलाई चेक गर्ने, आफूलाई पनि के भइरहेछ त, ठिक छ कि छैन त भनेर सेल्फ केयरमा चाहिँ टाइमली उसमा गरिरहनुपर्छ। हरेकचोटि चाहिँ हिजो अस्ति मैले आफ्नो केयर गरेको थिएँ भनेर होइन, हरेकचोटि गरिरहनुपर्छ। समयको त्यत्तिकै महत्त्व छ। त्यसपछि एच आउँछ। एच भनेको चाहिँ तपाईँको हेल्थ नै ह्याप्पिनेस हो, होइन? जब तपाईँ स्वस्थ हुनुहुन्छ त्यसले तपाईँलाई खुसी दिन्छ र खुसी हुनुहुन्छ भने स्वास्थ्यलाई पनि त्यसले सकारात्मक प्रभाव पार्छ। त्यही भएर एच भनेको हेल्थ र ह्याप्पिनेस सँगसँगै आउने कुरा हो, तपाईँले ढिलो हुन सक्नुहुन्छ। र लास्टमा आउँछ I. I भनेको चाहिँ I can do it, म यो गर्न सक्छु, मैले मेरो आफ्नो केयर गर्न सक्छु, ममा चाहिँ आफूलाई केयर गर्ने क्षमता छ। किनभने म सक्षम भएँ भने, म स्वस्थ भएँ भने त मैले सबै परिवारको त उद्धार गर्न सक्छु नि, होइन? सबैको टेक केयर गर्न सक्छु। भएर for those caretakers, for those wives, for those mothers, for those spouses, wives, होइन, सबैले चाहिँ आफ्नो पहिला केयर गर्नुहोस्। आफ्नो कसै साथी नहोस् होस् नहोस्, आफै आफ्नो साथी हुनुहोस् र आफू बलियो, आफू सबल, आफू सुन्दर, आफू स्वस्थ भएपछि चाहिँ तपाईँको मानसिक स्वास्थ्यमा त यसै पनि निखार आइहाल्छ। र जब तपाईँको मानसिक स्वास्थ्य सन्चो हुन्छ नि, त्यसमा त्यो स्वस्थ हुन्छ नि, त्यसले तपाईँको शरीरमा पनि एकदमै सकारात्मक प्रभाव पारेको हुन्छ, शरीर पनि बलियो हुन्छ र तपाईँ भयो भने त सबैलाई गर्न सक्नुहुन्छ नि, होइन? र कति ट्राभल गर्नुहुन्छ, प्लेनमा के भन्छ, तपाईँ आफ्नो पहिला सिट बेल्ट बाँध्नुहोस्, होइन, आफ्नो बच्चाको भन्दा पनि, किनभने तपाईँ हुनुहुन्छ त संसार छ, तपाईँ भएपछि त तपाईँ घरको खम्बा हो, सक्थ्यो घरमा सबैको केयर गर्न सक्नुहुन्छ। त्यही भएर आज यो 58th डेमा मानसिक स्वास्थ्यको कुरा गरिरहँदा चाहिँ सबै women out there, please take a good care of yourself. आफू आफ्नो साथी हुनु, आफू आफ्नो साथी भएपछि तपाईँ सबैको साथी बन्न सक्नुहुन्छ। र आजको यो दिनसम्म आउँदा मलाई सबैले जसले साथ दिनुभएको छ, जसले सुनेर आउनुभएको छ, सबैलाई एकदम आभार प्रकट गर्न चाहन्छु। यदि कसैले चाहिँ सब्सक्राइब गर्नुभएको छैन अझै भने चाहिँ प्लिज do subscribe, किनभने 99 दिनसम्म मानसिक स्वास्थ्यको बारेमा कुरा गर्छु, परिवारमा हुने सानातिना रोलहरू, सानातिना कुराहरू गरेर चाहिँ परिवारमा चाहिँ हामीले मानसिक स्वास्थ्यको बारेमा एउटा जुन जनचेतना, एउटा परिवारमा एउटा कन्भर्सेसन सुरु गर्नुपर्छ भनेर सुरु गरेको यो जर्नीको 58 दिनसम्म आउँदा चाहिँ अब 99 दिन हुन केही मात्र दिनहरू बाँकी छ। यी दिनहरूमा यदि तपाईँहरूले पनि आफ्नो घरमा आफ्नो जीवनसाथीसँग, आफ्नो छोराहरूसँग, आफ्नो बुहारीहरूसँग, आफ्नो आमा बाबासँग यदि कुनै पनि उहाँहरूको मानसिक स्वास्थ्यको बारेमा कुरा गर्नुभयो भने त्यसबारे चाहिँ उहाँहरूसँग सुन्न सुनाउन थाल्नुभयो भने चाहिँ मेरो यो जुन एउटा प्रयास 58 दिनको प्रयास चाहिँ सफल भएको ठान्नेछु। र आजसम्म साथ दिनुभएको पनि धन्यवाद। Please take a good care of yourself. Thank you.